नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई एस स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट फाइनेन्स कम्पनीहरूको स्टक एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसरी युट्युबमा गएर चुरामणि शर्मा न्यौपाने टाइप गर्नुहोला। यस्ता खालको आइकन यहाँहरू समक्ष आउँछ, यस्ता खालको इन्टरफेस, अनि यहाँ गएर सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। थप जानकारीका लागि कृपया च्यानललाई र च्यानलमा आएका भिडियोलाई सब्सक्राइब गरिदिनु होला र च्यानलमा आएका भिडियोहरूलाई लाइक कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरू सामु यो देख्न सक्नुहुन्छ, यो फाइनेन्स कम्पनीका उत्कृष्ट कम्पनीहरू जुन अहिलेको अवस्थामा के कस्तो अवस्था रहेका छन् त भनेर पहिलो दोस्रो क्वार्टर रिपोर्टको आधारमा चाहिँ स्टक एनालिसिस गर्न गइरहेको छु। पहिलो स्टक रहेको छ यो पोखरा फाइनेन्स कम्पनी छ। अहिले यो फाइनेन्स कम्पनी मध्येमा उत्कृष्ट कम्पनी देखिएको छ यो। यसको इपिएस, प्रतिशत आम्दानी लगायतका रिपोर्टहरूले गर्दा। अब हेरौँ यसलाई। यसको चाहिँ देख्न सक्नुहुन्छ मार्केट क्यापिटलाइजेसन 4 अर्ब 16 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने पेड अप क्यापिटल यसको 1 अर्ब 8 करोड रहेको छ र 52 हप्ताको हाई भने 355 52 हप्ताको लो रहेको छ भने 498 52 हप्ताको हाई रहेको छ। इपिएस हेर्छौँ भने 92.17 रहेको छ, 92.17 इपिएस 12 मन्थ ट्रेडिङ टाइम। र इपिएस रिपोर्टेड अहिले भर्खरैको अवस्थामा हेर्छौँ भने 43.20 रहेको छ। यो 82-83को क्वार्टर 2 रिपोर्ट अनुसार रहेको छ। र पी रेसियो देख्न सक्नुहुन्छ 4.18 रहेको छ, यो पनि राम्रै रहेको छ। पिबी रेसियो अलिकति बढेको छ। रिटर्न अन इक्विटी पनि 163.01 रहेको छ, यो पनि बढेको छ। र बुक भेल्यु पनि हेर्छौँ भने अलिकति कम रहेको छ बुक भेल्यु। अरू सबै कुरा यसको चाहिँ के रहेको छ त एकदम राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसले विगतका दिनमा कस्तो डिभिडेन्ड दिएको थियो त भनेर हेर्छौँ भने अहिले पनि यसले 78-79बाट डिभिडेन्ड दिएको रहन्छ। विगतका दिनहरूमा चाहिँ मजाले दिँदै आएको रहेको छ। अब हामीले यसरी हेर्छौँ भने यसलाई भर्खरको रिपोर्टको यसरी तुलना गर्छौँ भने अहिले भर्खरको रिपोर्टमा चाहिँ यसरी चुक्ता पुँजीको तुलना गर्छौँ, यहाँ देख्न सक्छौँ कुनै घटबड भएको छैन। 81-82को क्वार्टर 2 र 82-83को क्वार्टर 2को रिपोर्टलाई यसरी कम्पेयर गर्छौँ भने कुनै चुक्ता पुँजीमा कुनै घटबड भएको छैन भने रिजर्भमा चाहिँ 5.77% को चाहिँ गिरावट देख्यौँ। र यसमा टोटल एसेट्समा पनि गिरावट, टोटल डिपोजिट्स फ्रम कस्टमरमा पनि गिरावट र loans and advance to BFS यसमा पनि गिरावट देख्यौँ भनेपछि समग्रमा हेर्छौँ भने खुद नाफामा पनि यति खास राम्रो चाहिँ हामीले देखेनौँ होइन। यो कुन भनेपछि यो पोखरा फाइनेन्स कम्पनी लिमिटेडको। तर इपिएस भन्ने कुरा चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने हामी इपिएस हेर्छौँ भने 43 यो रहेको थियो, 120 माइनस रहेको थियो, त्यहाँदेखि 43मा आएको थियो। अनि अहिले चाहिँ हालै आएर इपिएसमा पनि त्यति खास त्यस्तो बढोतरी त हामी देख्दैनौँ, किनकि माइनसबाट चाहिँ भर्खरै पोजिटिभ भएको अवस्था देखिन्छ। यहाँ पोजिटिभ भएको थियो, यहाँ नेगेटिभ भएको थियो, फेरि पोजिटिभ भएको। र बुक भेल्यु रिपोर्टेड हेर्छौँ भने 44.94%को चाहिँ वृद्धि गरेको छ। यो 78 बुक भेल्यु चाहिँ यति खास राम्रो त होइन यो। र एनपिएलमा तर हेर्छौँ भने एकदम मजाको गिरावट गरेको छ। एनपिएलमा चाहिँ गिरावट गरेको कारणले गर्दाखेरि पनि राम्रो भएको छ। यो गिर्नु राम्रै हो, 33%को रहेको थियो, अहिले आएर 25.1%मा आइसकेको छ। यो राम्रो हो। एनपिएलमा 4.59, 38, 25 देख्न सक्नुहुन्छ। यत्रो धेरै एनपिएल भएको कम्पनीमा दिनमा दिन गिरावट हुँदैछ, यो चाहिँ राम्रो पक्ष हो भन्ने कुरा बुझ्न सक्छौँ भने यति खास राम्रो रिपोर्ट त अझै पनि दिएको छैन यसले पोखरा फाइनेन्सले। तैपनि टेक्निकल अवस्था हेऱ्यौँ कस्तो छ भनेर हेर्छौँ भने टेक्निकलको अवस्था हेर्छौँ भने चाहिँ एकदम राम्रो कन्डिसन रहेको छ। भर्खरै के गरेको छ त यहाँबाट देख्न हायर हाई बनाएर हायर लो बनाएको थियो यहाँ यो एरियामा, अनि यहीँबाट बाउन्स ब्याक गरेको छ, तर यो एरियामा कन्सल्टेसन गरेको छ देख्न सक्नुहुन्छ। अब यो तल आयो भने चाहिँ लोयर हाई बनाएर तलतिर आउने सम्भावना बढीभन्दा बढी देखिन्छ। अब यहीँबाट फेरि ब्याक गएर यो एरियालाई ब्रेकआउट गरेर यहाँसम्मको टार्गेट चेस गऱ्यो भने चाहिँ यसको हायर हाई कन्फर्मेसन हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्नु पऱ्यो, वेट एन्ड वाच गरेर केही दिन वेट एन्ड वाच गरेर यो एरियालाई चाहिँ ब्रेकआउट गर्ने जब गर्छ अनि त्यसपछि चाहिँ एन्ट्री हुँदा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना देखिन्छ। तर त्यस कारणले गर्दा अहिले अवस्थामा के गर्नु पऱ्यो त, यसले हायर हाई बनायो, हायर लो बनायो भनेपछि अब हायर हाई बनाउनको लागि यो एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो स्विङमा हामी बाई गर्छौँ भने रिस्क लिन्छौँ भने स्ट्रङ स्टप लस राखेर त्यसपछि चाहिँ यो स्विङबाट चाहिँ हामीले केही प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। त्यसै गरी म अर्को स्टक लिन चाहेँ। अर्को स्टक कुन रहेको छ त भन्छ भने यो गुडविल फाइनेन्स रहेको छ। यसको पनि मार्केट क्यापिटलाइजेसन 6 अर्ब 21 करोड रहेको छ। चुक्ता पुँजी यो 94 लाख 61, 94 करोड 61 लाख रहेको छ। र 52 हप्ताको हाई रहन्छ 550 52 हप्ताको लो रहेको छ भने 794 52 हप्ताको हाई रहेको छ। र त्यसै गरी इपिएस हेर्छौँ भने पनि अहिले 11.24 रहेको छ भने इपिएस रिपोर्टेड 23.61 रहेको छ र पी रेसियो हेर्छौँ भने 58.48 रहेको छ। यो समग्रमा हेर्छौँ भने सबै ठिक रहेको छ र बुक भ्यालु हेर्छौँ 256, यो राम्रै हो। र ब्रोकर नम्बर 66ले 56 के, 65ले 44 र 51ले 32 के होल्ड गरेको, यो पनि राम्रै अवस्था हामी देख्न सक्छौँ। र यसै गरी यसको पनि डिभिडेन्डको पनि कुरा यसो हेर्दाखेरि चाहिँ अहिले 77-78सम्म दिएको थियो, तर राम्रै दिँदै आएको थियो, 13% सम्मको लाभांश दिएको थियो। र यसै गरी अहिले भर्खरैको रिपोर्ट यसले पस्केको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने, तुलना गर्छौँ भने 81-82 क्वार्टर 2को र 82-83को क्वार्टर 2को रिपोर्टलाई चाहिँ यसरी कम्पेयर गर्दै आउँछौँ भने अहिलेको भर्खरैको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ 964.93%को खुद नाफामा वृद्धि गरेको छ, यो राम्रो हो। र एनपिएलमा घटाएको छ, यो राम्रो हो। र यो इपिएस रिपोर्टेडमा पनि यति मजाको वृद्धि गरेको छ, 2देखि 23मा आएको छ भने यो कम्पनीलाई चाहिँ अहिले चाहिँ यसरी हेर्छौँ भने फन्डामेन्टल अत्याधिक मात्रामा चाहिँ स्ट्रङ बनेको अवस्था देखिन्छ। कुन कम्पनी हो यो भनेर हेर्छौँ भने यो गुडविल फाइनेन्स कम्पनी लिमिटेड रहेको छ, यो जिएफसिएल। र यसको टेक्निकल अवस्था हेरौँ के कस्तो रहेको छ त। फन्डामेन्टल राम्रै रहेको छ भर्खरैको अवस्थामा र टेक्निकल अवस्था पनि हेर्छौँ भने हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनाएर फेरि फर्केको देखिन्छ। अब यो एरियालाई ब्रेकडाउन गर्नु भएन, अब यहीँबाट फर्किन खोजेको छ, एकदम राम्रो अवस्थामा छ। यो एरियामा हामी बाई गर्छौँ भने यहाँसम्मको टार्गेट चाहिँ यसले निश्चय पनि एचिभ गर्छ र भोलिका दिन यो टार्गेटलाई पनि एचिभ गर्यो भने यहाँसम्मको टार्गेट चाहिँ यसले 755सम्म चाहिँ हामीलाई मजाले एउटा स्विङ दिन सक्ने सम्भावना देखिन्छ जिएफसिएल। त्यस कारणले गर्दा एकदम मजाको सेटिङमा छ। यो जिएफसिएल अहिले भर्खरैको अवस्थामा बाई गरिन्छ भने मजाको प्रफिट कमाउन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा यो स्टकलाई बिर्सिनु भएन, मजाले यो स्टक चाहिँ अहिले भर्खरैको भर्खरै हामी यो यसको स्क्रिप्टमा चाहिँ एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है जिएफसिएल है, यसरी याद गर्नु होला। त्यसै गरी अर्को मञ्जुश्री फाइनेन्सको पनि हेरौँ। मञ्जुश्री फाइनेन्स कम्पनीको पनि यसरी हेर्दाखेरि समग्रमा हेर्छौँ भने राम्रै ल्याएको छ, 24.61, 20मा छ EPS reported, P ratio 32, PB ratio 4.63, return on equity book value पनि 175 राम्रै छ। त्यसै गरी यसको पनि भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने राम्रै अवस्था छ। मार्केट क्यापिटलाइजेसन 10 अर्ब 96 करोड रहेको छ र 1 अर्ब 35 करोड रहेको छ चुक्ता पुँजी। र यसको पनि डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने यसले 81-82सम्म मजाको रिपोर्ट अहिले भर्खरैसम्म पनि डिभिडेन्ड दिँदै आएको रहेछ। यो कम्पनीले मञ्जुश्री फाइनेन्स कम्पनीले 15%को कुल नगद लाभांश वितरण गरेको रहेछ, एकदम राम्रो रहेको रहेछ डिभिडेन्ड हिस्ट्री यसको। र यसै गरी यसको क्वार्टर दोस्रो रिपोर्ट पनि यसरी हेर्छौँ भने 82-83को दोस्रो रिपोर्टमा यसरी आधार मानेर हेर्छौँ भने छोटकरीमा हेर्छौँ भने खुद नाफामा वृद्धि गरेको रहेछ र इपिएसमा पनि मजाको वृद्धि गरेको रहेछ र एनपिएल पनि घटाएको रहेछ। यो भनेपछि यो पनि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अति नै राम्रो रिपोर्ट ल्याउन सफल भएको छ यो कम्पनी। यो कुन कम्पनी भनेर हेर्छौँ भने यो company Manjushree finance company limited रहेको रहेछ। त्यस कारणले गर्दा यो पनि अहिले भर्खरैको अवस्थामा फन्डामेन्टल एकदम स्ट्रङ कम्पनी भनेर मान्न सक्छौँ हामी। फन्डामेन्टल त स्ट्रङ रहेको छ, तर यसको यो टेक्निकल अवस्था कस्तो रहेको छ त भनेर हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा यो देख्न सक्नुहुन्छ, यो मजाले यो एरियाबाट सपोर्ट लिएर अहिले यो देख्न सक्नुहुन्छ, यो यसको सपोर्ट एरिया रहेको छ, किनकि यहाँबाट हायर हाई बनाएर लो बनाएको अवस्था देखिन्छ होइन। अब यो एरिया देख्न सक्नुहुन्छ, यो नै रहेको थियो अहिले भर्खरको अवस्थामा। यो एरियाभन्दा माथि अहिले मजाले सस्टेन भएर करेक्सन फेज गरेको थियो र करेक्सन फेज गरेर पनि यहाँभन्दा माथिबाट बाउन्स ब्याक गरेको छ। अब अहिलेको अवस्थामा चाहिँ हामी यो स्टकमा एन्ट्री गर्छौँ भने अहिले भर्खरैको स्विङ देख्न सक्नुहुन्छ, यस्तो मजाको स्विङ छ। यो स्विङलाई चाहिँ हामी मजाले यो स्विङलाई एचिभ गर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी यसरी हेर्ने नै हो भने 871सम्मको आएको छ, यो राम्रो हो। त्यस कारणले गर्दा यहाँसम्मको प्रफिट चाहिँ हामीले मजाले अहिले 811मा छ र यहाँसम्मको प्रफिट हामीले मजाले यो स्विङ ट्रेडमा चाहिँ लिन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने मजाले चाहिँ हामी एन्ट्री गर्न सक्छौँ है। यो स्टकमा ढुक्क भएर एन्ट्री गर्न सकिन्छ। स्टप लस यो एरियामा लगाएर, स्ट्रङ स्टप लस लगाएर मजाले एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। कुन कम्पनी भनेर हेर्छौँ भने मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड रहेको छ है। त्यसै गरी अन्त्यमा हामी आउँ यो सिएफसिएलको पनि, यो पनि यस्तै रहेको छ। CFCL company central finance company limited चौथोमा। यसरी हेर्छौँ भने यसको पनि मार्केट क्यापिटलाइजेसनमा 5 अर्ब 31 करोड, चुक्ता पुँजीमा 94 करोड 88 लाख 75 हजार 458.73 रहेको छ। र 52 हप्ताको हाइलो हेर्छौँ भने 462, 52 हप्ताको लो 673 हाई रहेको रहेछ।
र इपिएस ट्रेलिङ टाइम 13 रहेको छ भने इपिएस रिपोर्टेड 8.2726 रहेको छ। यो यति खास इपिएसमा चाहिँ हल्का तलै रहेको छ, तैपनि पोजिटिभ रहेको छ, अरूको तुलनामा नेगेटिभ हुनुभन्दा पोजिटिभ रहेको राम्रो। र पी रेसियो पनि हेर्नु 42 रहेको छ, राम्रो छ भनेपछि इपिएस ठिकै छ, तल पोजिटिभ रहे पनि पी रेसियो राम्रो रहेको छ, पिबी रेसियो राम्रो छ, रिटर्न अन इक्विटी राम्रो देखेको छ र बुक भ्यालु राम्रो रहेको छ। त्यस कारणले गर्दा यो कम्पनीलाई हामी राम्रो मान्न सक्छौँ। र त्यसै गरी ब्रोकर नम्बर 70ले 97 के, 17ले 62 के, 42ले चाहिँ 56 के होल्ड गरेको अवस्था देखिन्छ भने यसको पनि डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यसले 78-79सम्म चाहिँ 5% लाभांश वितरण गरेको थियो भने यसको अहिलेको भर्खरैको क्वार्टर रिपोर्टको आधारमा चाहिँ यसरी हेर्छौँ भने के देख्छौँ त भनेर हेर्छौँ भने खुद नाफामा मजाको वृद्धि गरेको रहेछ र प्रति सेयर आम्दानी इपिएसमा पनि 1022 भनेपछि मजाको वृद्धि गरेको रहेछ र एनपिएलमा पनि वृद्धि गरेको रहेछ। भनेपछि समग्रमा मजाको वृद्धि चाहिँ गरेको रहेछ, तर एनपिएल अत्याधिक मात्रामा वृद्धि गरेको रहेछ। त्यस कारणले गर्दाखेरि अहिले भर्खरैको अवस्थामा चाहिँ यसलाई चाहिँ यति खास राम्रो चाहिँ हामी मान्दैनौँ है, तैपनि यति नराम्रो पनि मान्दैनौँ। त्यस कारणले गर्दा लगानी योग्य राम्रो खालको भन्न पनि मिल्दैन, यति खास मेरी बास चाहिँ भनेर राम्रो विधि राम्रो भनेर पनि भन्न मिल्दैन, ठिक्क ठिक्कको भन्न मिल्छ हामी अरू कम्पनीहरूको तुलना गर्दा। त्यस कारणले गर्दाखेरि यो कम्पनीको रिपोर्ट चाहिँ यति खास एनपिएलले गर्दाखेरि चाहिँ अलिकति हल्का रिपोर्टलाई चाहिँ नेगेटिभ बनाएको अवस्था देखिन्छ हल्का, नत्र अरू सबै कुराहरू ठिक छ भने टेक्निकल अवस्था चाहिँ हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा यो देख्न सक्नुहुन्छ, यो एरिया यसले चाहिँ के गरेको छ त भनेपछि यो एरियालाई देख्न सक्नुहुन्छ, यो एरियाबाट मजाको बाउन्स ब्याक गरेको छ अवस्था देखिन्छ र यो एरियाबाट मजाले बाउन्स ब्याक गरेको पनि छ र यो एरियाले बाउन्स ब्याक गरेर यहाँसम्म गइसकेको अवस्था छ। यहाँबाट करेक्सन फेस गरेको छ, तर करेक्सन फेस लोयर हाई बनाएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति धुरमुर धुरमुर जस्तो अवस्था देखिन्छ है। यसमा चाहिँ हामीले स्योरली भन्न सक्दैनौँ कि यो अब यहीँबाट माथि जान्छ कि भनेर, किनकि लोयर हाई बनाएको छ, ह्यामर क्यान्डल बनाएको छ। त्यही भएर यो यहाँ अब त यस हायर हाई बनाउनका लागि यसले अब यो एरियालाई चाहिँ निश्चय पनि एन्ट्री यहाँसम्म जानु पऱ्यो 608सम्म। अब गएन भने पनि तलै आयो भने पनि यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ यो देख्न सक्नुहुन्छ यो ग्याप चाहिँ रहेको छ यहाँ। यो ग्यापले गर्दाखेरि हल्का प्रब्लम क्रिएट गरे जस्तो देखिन्छ। यो ग्याप चाहिँ फुलफिल गरेर कतिपय कम्पनीहरूको यसरी ग्याप गरेर गयो भने फुलफिल गर्न आउँछन् ग्यापहरू है। त्यस कारणले गर्दाखेरि यो ग्यापले चाहिँ अलिकति हल्का फेरि पनि केही भएन, यो यहाँबाट बाउन्स ब्याक गरेर मजाले गएर गयो भने यो ग्यापको कुनै अर्थ रहँदैन, किनभने यो लोयर हाईको पनि कुनै अर्थ रहँदैन। यहाँबाट हायर हाई बनाएर फेरि गयो भने यो स्टकको पनि एउटा माथि जाने सम्भावना देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ के भन्न चाहेँ भनेपछि यसलाई चाहिँ मैले रिकमेन्डेसन गर्न चाहिँ चाहिनँ, किनकि जबसम्म यहाँ चाहिँ एउटा प्र्याक्टिकली एउटा green candle stick bullish marubozu candle with volume यस्तो खालको भोल्युम आउँदैन, यो खालको भोल्युम आउँदैन, तबसम्म चाहिँ यो कम्पनीलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ मैले रिकमेन्डेसन गर्न चाहिनँ है। जुन दिन यसले चाहिँ यस्तो खालको भोल्युम निकाल्छ, यो खालको भोल्युम आउँछ होइन, अनि त्यसपछि चाहिँ हामी एन्ट्री हुँदा बेस्ट एन्ट्री हुने सम्भावना बढीभन्दा बढी देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको यो स्टक एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।